Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल है। ज्ञान पाए ज्ञान नै रोज्ने।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
हाम्रो माया, हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। हाम्रो माया, हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। घरमा माउरी, घरमा माउरी गोलाइमा भारुला, तिम्रो नि माया कसरी मारुला, ए कालीको माया कसरी मारुला।
बन्द गर तिमीहरूको नाटक।
नाटक होइन, यहाँ त काठे गीत पो चलिराखेको छ त। नाटक भएको थियो भनेदेखि त हामी संवाद गर्थ्यौँ होला। यहाँ मारी गीत चलिराखेको छ, कसरी चाहिँ नाटक भयो चन्द्रु?
गीत भयो नि नाटक भयो नि, तिमीहरूको यो चर्तीकला बन्द गरिदिन्छु अब म।
होइन, पँधेरोमा भूत छ कि के हो? भूत नचढी त यसरी उफ्रिन नपर्ने।
पँधेरामा भूत हुनै पर्दैन, घरमै छौ नि दुईटा भूतहरू। ए गन्धे बुढा, न हाम्रा छोराछोरी छन्, न छोराछोरीले पाल्लान् भन्ने आधार छ। यसरी सधैँ फटा गरेर अर्काको चोरेर बदनामी खेपेर कतिन्जेल चल्छ भन त? आखिरी हामी पालिनु पर्ने त हामीले नै केही गरेर होला। अब म अन्तिम पटक भन्दैछु, दायाँ बायाँ केही होइन, काका भतिज फोकटमा कटेजमा बस्ने होइन, कतै गएर काम खोजेर कमाउनु मेलो गर्नु पर्यो। होइन भने यो घरमा भाँडभैलो मचाउन सक्छु म।
नगर्ने त मैले भनेकै छैन नि, गर्ने हो, तर मेरो क्षमता, दक्षता, मेरो पढाइ अनुसारको कसैले मलाई अफरै गरेको छैन त। अनि मलाई कसैले अफर गरेर लौ न हजुर तपाईँले यसो गरिदिनु पर्यो, तपाईँले भनेअनुसारकै सेलरी दिन्छु भनेर कसैले मलाई अफर गर्यो भने म नाइनास्ती गर्थेँ होला त। अनि कसैले बोलाएको छ त ल मलाई? मलाई कसैले अफर गरेको छ त? कुनै माइकल लालले मलाई भेल्यु दिएको छ त ल? यो राज्यले चिन्यो त मलाई?
हेर न हेर, राम्रो कुरा गर्दा महाभारत सुनाएको छ।
तिम्रो त दिमागै हिँडिसक्यो जस्तो लाग्छ मलाई त। अरू कुरा थाहा छैन, भोलिबाट यो कटेजमा तिमीहरू काका भतिज देखि भने चिरपटले हानेर ढाड खुस्काइदिन्छु। केही काम गरेर कमाउने कि नकमाउने अब?
ठिक छ, अब यही देशमै बसेर कमाउने भन्ने कुरो चाहिँ त्यो कल्पनाभन्दा बाहिरकै कुरा हो। अब यो घरमै बस्न नमिल्ने, कमाउनै जान पर्ने हो भनेदेखि यो देशमा चाहिँ म सम्भावना देख्दै देख्दिनँ। अब यहाँ बस्नुभन्दा जयन्ती र म भोलि बिहानै भोट जान्छौँ।
भोट?
भोट। अब यो देशमा बसेर यो राजनीतिक दलहरूलाई भोट दिनुभन्दा उहाँ भोटमा गएर नोट कमाउनु नै राम्रो हुन्छ। त्यही भएर भोलि बिहानै भोट जाने।
सुत्नु न सुत्नु, भोलि बिहानै भोट जाने भने होइन?
अब सुत्नु त हुन्थ्यो चन्द्रु, म सोचिराखेको छु कि लामो बाटो, भोट भने यहाँ हो त ल, 2-3 दिन लाग्छ पुग्न मात्रै। आफ्ना गोजीमा यहाँ सुक्को छैन। अब 2-3 दिनको बाटो भोकभोकै त जान सकिँदैन। यही टेन्सनले गर्दाखेरि मलाई निन्द्रा लागेन के चन्द्रु। बाटोमा केही न केही खानेकुरा त चाहिएला नि त, होइन?
साँच्ची त्यो त मैले सोचेकै थिएन नि। बाटोमा केही खानेकुरा त चाहियो नि, भटेजमा नि केही छैन, के बनाउने होला?
जाऊ न त एकचोटि दाजुलाई गएर ज्वाइँ भोट जाने रे भन न, दाजुले केही गर्लान् नि त, होइन?
हस्। दाजु, दाजु, दाजु,
किन ए चन्द्रमुखी, के भो?
दाजु, मैले बुढोलाई राम्रैसँग थर्काएँ, अब पनि कमाएनौ भने घरमा बास्दिन्न भनेर चेतावनी दिएको छु। भोलि बिहानै काका भतिज भोट जाने कुरो छ।
ए ल ल ल, राम्रो भएछ। अब जहाँ गए पनि पैसा कमाएर ल्याए भइगयो नि त। 1-2 वर्ष दुःख गरेपछि राम्रो हुन्छ। भोट जाने कुरो चाहिँ ठिक लाग्यो है मलाई। ल,
केही खाजा चाहिँ हालिदिनु पर्ने दाजु, घरमा केही पनि छैन, त्यही भएर म तपाईँलाई भन्न आएको।
त्यसको लागि त ठुलो कुरै भएन नि। राम्रो गर्छन् भने त म सधैँ सहयोग गर्न तयार छु। ल, घरमा चामल छ, बोलाएर जाँतामा चामल पिस्न लगाउनु, रोटी र पुवा बनाइदिनु, खाजा आडिलो पनि हुन्छ। ल त्यही गर।
ए जयन्ती, जयन्ती हो,
हजुर
काकालाई लिएर त तुरुन्त छिटो माथि आइज त।
हुन्छ।
दाजुले रोटी र पुवा बनाउनु चामल पिसेर भन्नुभएको छ, अब जाँतोमा चामल पिस्नु पर्यो नि।
पर्यो पर्यो। जाँतो त घुमाइहालिन्छ नि। दुःख गर्न भनेरै भोलि बिहानै भोट जान लाग्या हो। जे होस्, जेठो भएपछि चाहिँ धेरै कुरामा ढुक्क हुने के, होइन जेठो?
सेल त तातो तातै मिठो है।
हेर न, भगवान्लाई चढाएको छैन, लुब्धहरूले घिच्न थालिसके। तपाईँहरूकै लागि बनाएको त हो नि, भोलि बाटोमा खानु नि।
त्यो त हो कि, तर यो तातो तातो सेल खानुको मजै बेग्लै छ क्या। एउटा छ नि, आहै झिलिमिली झिल्ला देउसी रे, आहै तातो रोटी मिल्ला। त्यस्तै क्या चन्द्रु। जे होस्, सेल त एकदम मिठो छ, अलि नरम गरेर पकाऊ है चन्द्रु, होइन?
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पानी टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
नछोडी जानु हे मेरो प्राण एक्लै मलाई, मनको वनमा ननिम्ने गरी बिरह जलाई। मनको कुरा गलामा अड्छ, अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा।
ए मेरी मुना, नभन त्यसो। आँसुमा खस्छ मनको टुक्रा, यो आँसु बोल्दैन। मनको कुरा मनमा बस्छ, आँसुले खोल्दैन। मुना, आँसुले खोल्दैन। म 22 दिन बसौँला भोटमा, यो मन फेरि आउँछ फर्की, पर्ख है हरेक दिन मुना, पर्ख है हरेक दिन।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मलाई पनि आउँछ नि एक लाइन त।
ल राम्रोसँग जानु है, के कसो हुन्छ फोन गर्दै गर्नु।
हुन्छ। यो बुढेसकालमा देश छोड्न लेख्या रहेछ, राम्रोसँग बस है मुना। बाई मुना।
बाई मदन।
छेत्रीको छोरो, जाउँ।
काका, हामी भोट हिँडेको होइन, कहाँ गोठभित्र छिरेको?
यो गोठ नै भोट हो क्या, त कुरै बुझ्दैनस्। उता चाहिँ हामीले भोट जाने भनेर भन्ने, आउने चाहिँ हामी गोठमै हो के? तेरो दिमागै छैन। यो सबै मैले खानको लागि आइडिया गरेको हो के। अब यहाँ टन्न सेल र पुवा खाने है त।
हुन्छ। अनि भोट चाहिँ नजाने?
कहाँ जान्छ त्यो भोट? किन जाने? हावा नै चाबासँग कोही जान्छ भोट? वाहियात कुरा गर्ने।
अनि कहाँ जाने त?
कहाँ जानु नि? सेल र पुवा टन्न खाने, कटेज फर्किने।
मार्दिनन् काकीले?
तँ ढोड्ना के अरू केही नबोली खान, प्रश्नै नगर्न के मसित, म छु त।
कहाँ पुगे होलान्, फोन पनि गर्दैनन्। होइन बुढा, किन फर्केको, के भयो?
कस्तो चाहिँ साइडमा हिँडिएछ भने नि मुना, उहाँ ढुङ्गाना ज्योतिषलाई साइड हेराएर हिँड्नु पर्ने रहेछ, साइड पनि हेराइएन। टाढाको बाटो त साइड नहेराइ त हिँड्नै नहुने रहेछ नि त मुना। ठ्याक्कै 12 विषयबाट तातो पानी जाँदै गर्दा त्यो लिस्ती तारमा पुगेपछि त सुक्खा पहिरोले बाटो बन्द भइहाल्यो नि। भोटे हिँडेका सयौँ मान्छे त्यही लिस्ती तारमै अलपत्र परेर चिलबिल भयो नि भने बिचल्ली नै भयो नि। अनि मैले यो छेत्रीको छोरोलाई, ए छेत्रीको छोरो अब हामी के गर्ने त भनेको, अब अलपत्र परियो काका, भोलि रसुवाको बाटो हुँदै भोट जाने भन्यो। अनि त्यही भएर एक रात भए पनि मेरी मुनासँग रात बिताउँ कि भनेर हामी त फर्केको। अब हामी भोलि केरुङको बाटो हुँदै भोट जाने नि होइन?
हेत्तेरिका, कस्तो चाहिँ साइतमा निस्किनु भएछ।
साइड त अब यो गोठे साइटै पर्यो। अब भोलि यो केरुङको नाकाबाट भने पनि भोट त छिर्ने नै हो मुना। त्यही भएर दाजुलाई बेलैमा भोलिको खाजाको लागि पनि भन्दै गर है।
हस्।
तातो तातो सेल खानुको मजै बेग्लै नि। हुन त भोलि पनि खाने मैले नै हो, तर यो तातो सेलमा चाहिँ म एकदम फिदा के फिदा। जैते अलिकति पुवा हाल्छ। ए अरे कति तातो हो। पुवा पनि गजबै भएछ है ल। म पुवाको पनि फिदा है ल, पुवाको पनि फिदा है म।
ल राम्रोसँग जानु, बाटोमा फोन गर्दै गर्नु।
हुन्छ मुना हुन्छ, लाग्यौँ है त।
नि त, गोठ नै हो नि त।
ठिक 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 मुला, तँ पनि अब जान्ने भइस। मैले तँलाई तिखारे नि होइन? एउटा मेरो उत्तराधिकारी त चाहियो नि। मेरो सेखा पछाडि कसले जान्छ त अनि यो सृष्टि? खाजाजी खाजाजी। अब मारी सेल र पुवा दन्काउने हो। अब खानाले मरिन्छ त ल। एका बिहानै आडिलो सेल र पुवा होइन त। खा खा।
अब एक्लै भयो भने पानी त चाहियो, पँधरामा गएर पानी लिएर आउनु पर्यो।
आज अब रसुवा केरुङको बाटोमा चाहिँ के भो भनिदिने काका?
त्यो त अब म केही भनिदिउँला नि मिलाएर। यस्तो सामान्य कुरामा टेन्सन नलिन त। त्यस्ता गुवासलाई जे भने पनि पत्याइहाल्छ होइन?
हो, गुवास नै हो।
पत्याएर हेर्नु ल, अब मुना अरे। त्यस्ती काली कलौटी पनि मुना हुन्छ। काका, त्यो रसुवा केरुङको बाटो त चाइनाले बन्द गरेछ त। अब बाटो बन्द भएपछि हामी के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ सेल खाँदै सोच्दै, पुवा खाँदै सोच्दै, फेरि सेल खाँदै सोच्दै, पुवा खाँदै सोच्दै, बाटो सोच्दा सोच्दै सेल र पुवा नै सकिन लागिसक्यो चन्द्रु। कुन बाटो जाने भन्ने चाहिँ भ्याउ पाउनै सकिएन। भनिदेऊ न चन्द्रु, हामी कुन बाटो जाँदा ठिक होला? भोट
भोट जाने भनेर मलाई ढाँटेर खानेकुरा ल्याएर गोठो बसेर खाइरहेछौ तिमीहरूलाई त।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
ए मेरी भगवान, ए मेरी सुरु, ए मेरी अर्धाङ्गिनी, ए मेरी च्वाक लिटल बुढी, तिमी यति धेरै खुसी भएको देख्दाखेरि पनि यो मनै हर्षले फुरुङ्ग हुँदो रहेछ क्या। ए बुढी, तिमी यति धेरै खुसी हुनुको पछाडिको राज चाहिँ के होला, छ्यास्स जान्न पाए हुने।
माया त हो नि, सधैँ रिसाएर ठुस्स परेर मात्र माया नहुँदो रहेछ। ककु, एकचोटि मलाई मायालु नजरले हेर न।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा चुल्ठी खोल्यो मायाको गोर बुझियो। कुन खोलेको पानी मिठो पिउँदा थाहा हुन्छ, रूपै कति नरम गरम छुँदा थाहा हुन्छ।
हेर्दा हेर्दैमा।
ज्याहै होइन, ए के हो यो? खुसीले लट्ठ छौ त, के त भन्दाखेरि आखिरमा हो नि के लटरी नै पर्यो कि क्या हो?
के को लाग्नु लोटरी? त्यही त हो, बुढाबुढीको माया ममता, पारिवारिक एउटा माहौल भनौँ न। अब श्रीमान श्रीमतीको जिन्दगी कसरी सफल बनाउने भन्ने प्लानिङहरू। अब बुढाबुढीमा अरू त के नै हुन्छ र।
अब यो प्लानिङ धेरै भयो, तकरिबन तकरिबन तेरा प्लानिङ मैले सुनि पनि सकेँ, तिमीहरूका माया प्रेम पनि धेरै देखिसकेँ। अब यो घरमा बसेर बुढीले बुढाको जुम्रा हेर्ने, बुढाले बुढीको टाउको कन्याउने, यो तरिकाले चल्दैन। हाम्रो ओडाले एक महिना कपाल काट्ने निःशुल्क तालिम सुरु गरेको रहेछ, खुर्कन लगेर बुहारीको नाम टिपा। अनि तँ चाहिँ बजारमा मैले चक्रेको काठीमा कुरा गरिदिएको छु, त्यहाँ गएर काठको काम सिक्ने, त कर्मी हुने। अब
धेरै राम्रो प्रस्ताव आयो भाउ यो त। भनेपछि म कर्मी हुने, सुरु कपाल काट्न सिकेर छ्यास्स हजाम हुने होइन त? हो, यस्ता प्रस्ताव आउनु पर्यो नि त घरमा, अनि हुन्छ के मजा। लु अब अहिले नै म सुरुलाई ओडामा लगेर नाम टिपाउँछु, अनि म चक्रेको काठमाडौँमा गएर छ्यास्स कर्मीको काम सिक्न थालिहाल्छु। हजुर नमस्कार।
नमस्कार।
ओडाले निःशुल्क कपाल काट्ने तालिम दिँदैछ अरे भन्ने कुरो छ्यास्स सुनियो, अनि यसो सुरुलाई पनि समावेश गरौँ कि भनेर नाम टिपाउन पो आएको।
एकदमै राम्रो हो नि, यसरी युवा जमात अग्रसर हुनु भनेको त धेरै राम्रो हो। नाम भन्नुहोस् त, म टिपिहाल्छु।
सुरक्षा नेपाल।
भोलिबाट तामाघाटमा लाज शरणम भन्ने सैलुन छ, त्यहीँ जानुहोस्, त्यहीँ हुन्छ तालिम।
हस् हस्। भाउ, आज मैले सुरुलाई लगेर ओडामा नाम टिपाएँ। अब यो भोलिबाट खुरु खुरु तालिममा जान्छन्। म चाहिँ चक्रेको काठमाडौँमा गएर कर्मीको काम सिक्छु।
स्याबास। अब बुहारीले लगनशील भएर कपाल काटछाट गर्ने काम सिक्ने, अनि तैँले पनि काठको काम मेहनत साथ सिकेर कर्मी बन्ने। के त भन्दाखेरि आखिरमा हो नि त, हातमा सिप भएपछि अरूको मुख पनि ताक्नु पर्दैन, तकरिबन तकरिबन फुर्सदिलो भएर बस्न पनि पर्दैन।
मैले पनि त्यही सोचेको क्या, फ्री भएर किन बस्ने, अब भोलिबाट ऊ उता जान्छन्, म उता जान्छु, तिमी यसो घरको काम गर्ने, केही पर्दैन है मलाई पनि सबै।
ल थपा।
अब एक महिनामा त म कानमा सिसा कलम सिउरेर हातमा रन्दा बोकेर हिँड्ने भइहाल्छु नि, मलाई पुग्यो है।
म पनि कपाल काट्न सिकेपछि चाहिँ पहिलो कपाल चाहिँ ककैकै काट्ने हो।
नकर है तिमी।
कके, म तालिममा गएँ ल।
हुन्छ सुरु, हुन्छ, ल राम्रोसँग सिक, म पनि काठमाडौँतिर जान्छु। ल जाऊ बाबा, जाऊ जाऊ जाऊ। बुढी हिँडिन् तालिममा।
सुरक्षा, के छ हालखबर?
ठिकै छ। ए सन्तोष पो रहेछ त, कहाँ हिँडेको तिमी?
म त अफिस हिँडेको, त्यहीँ तामाघाटमा मेरो अफिस छ, कृषिमा काम गर्छु। अनि तिमी चाहिँ कता हिँडेकी?
म पनि तामाघाट नै हिँडेको नि, आजबाट कपाल कटिङको तालिम छ मेरो।
के अनि हिँड्दै जाने हो?
अँ, हिँड्दै त हो नि।
हेत्तेरिका, एकै ठाउँमा जानको लागि किन हिँड्नु, किन दुःख गर्नु? 20-25 मिनटको बाटो। आऊ बस न, म छोडिदिइहाल्छु नि।
होइन, ठिकै छ।
आऊ न आऊ।
ठिकै छ नि त।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
सर नमस्ते।
नमस्ते नमस्ते।
सबैजना नमस्ते।
आज चाहिँ हाम्रो पहिलो दिनको हेयर कटिङ क्लास हो। यो चाहिँ ओडाले एक महिनाको लागि निःशुल्क दिएको हेयर कटिङ क्लास हो। यो तालिमलाई मजाले सदुपयोग गर्नुहोस्, राम्ररी सिक्नुहोस्। सिप सिकेर खेर जाँदैन। तपाईँहरूको यो सिपले घरका मान्छे बाहिर कपाल काट्न जानु पर्दैन, घरको पैसा घरमै बचत हुन्छ। नेपालबाट कपाल काटेर विदेशीले ठुलो रकम बाहिर लान्छन्, त्यो पैसा पनि हाम्रै देशमा बस्छ। तपाईँहरूको आफ्नै हातमा सिप भएपछि तपाईँहरूको आत्मविश्वास पनि त बढ्ने भयो। सिप सिकेपछि तपाईँहरू आफैले सलुन खोलेर मनग्गै पैसा कमाउन सक्नुहुन्छ। त्यसैको लागि यो सिप दिइँदैछ, राम्रोसँग सिक्नुहोला। आज हाम्रो सुरु दिनको क्लास भएको कारणले तपाईँहरूलाई कैँची कसरी समाउने भन्ने कुरा सिकाउँछु ल।
Okay sir.
सुरुमा हामीले कान्छी औँला भन्दा यताको साइलो औँलालाई यहाँ माथि राख्ने, त्यसपछि दुईटा औँलाले यता प्रेस गर्ने हल्का, कान्छी औँलाले सहायता लिने, बुढी औँला मुनि राख्ने अनि देब्रे हात छोडिदिने।
कर्मी काम सिक्न हिँडेको बिच बाटोबाटै छ्यास्स मुड अफ भएर फर्किनु पर्यो। त्यो घोडा जत्रो बाइक चलाउने केटो चाहिँ को रहेछ? यस्तरी लिएर गयो नि, सरर लिएर गइराखेको छ क्या त्यसले।
काकु, थाहा छ तिमीलाई कस्तो रमाइलो भयो नि आज?
रमाइलो भयो, रमाइलो भयो, मलाई सबै थाहा भइसक्यो त। धेरै रमाइलो भयो नि आज होइन? जाँदाखेरि नि रमाइलो भयो होला।
के भने?
को हो त्यो बाइकमा लाने?
ए त्यो त मेरो माइतीनिरको साथी हो के, सन्तोष। मेरो बच्चैदेखिको साथी हो क्या।
ए बच्चैदेखिको साथी, त्यही भएर त बाइकमा चढियो नि होइन?
ऊ पनि त्यही तामाघाट नै जाँदै रहेछ क्या, तामाघाटको कृषिमा काम गर्दो रहेछ। अनि आऊ पुऱ्याइदिन्छु भन्यो, म पनि गएँ बाइकमा। अनि के भयो त? अनि
के भयो त होइन, अब तालिम बन्द, बरु पछि पैसा तिरेर सिकौँला। यो फ्रीमा आएको तालिम मलाई फापेन, फ्रीमा आएको चिज त फाप्दैन पनि नि, त्यही भएर यो निःशुल्क तालिम क्यान्सल।
के कुरा गरे तिमीले? म त साथीसँग गएँ भन्दैमा तालिमै क्यान्सल गर्नुपर्ने मैले? अचम्म, ओडाले दिएको यत्रो ठुलो अपर्च्युनिटी यत्तिकै मिस गर्नु? धेरै शङ्का गर्ने काम नगर है तिमीले।
शङ्का त भइहाल्छ नि, बुढी अर्काको बाइकमा चढेर हिँडेपछि शङ्का मात्रै होइन, के के हुन्छ हुन्छ नि।
के हुन्छ?
बाइकमा चढ्यो नि त, बाइकमा चढेपछि अब गफ हुन्छ, गफ भएपछि बिस्तारै अब के के हुन्छ त्यो म सुन्दिनँ देख्दिनँ। फेरि त्यो कुनै व्यावसायिक पठाउ पनि होइन, व्यक्ति हो। यसै गरी सुरु हुने त हो नि, सुरु भइसकेपछि पछि के के हुन्छ अब त कुरै नगरौँ न। सबैभन्दा राम्रो तिमी यो घरमा हाउसवाइफ नै ठिक छ। म कर्मी काम सिक्छु, कमाउँछु, ल्याउँछु, पाल्छु, तर यो तालिम सालिम चाहिँ क्यान्सल।
तिमी धेरै जान्ने नहौ है कके, यस्तो नचाहिने कुरा सोच्न बन्द गर।
ए है ए है, अनि के भयो तिमीहरूलाई? एक एकछिनमा कुकुर र बिराला झैँ गर्छौ त।
हेर न बाबु, ती तामाघाट जान पनि त्यो 15 मिनटको बाटो हिँड्दै जान सकिँदैन। कुन चाहिँको बाइकमा चढेर गइन् क्या यी, मेरै आँखाले देखेको मैले।
बुहारी को हो त्यो?
ऊ मेरो माइती नजिककै सन्तोष भन्ने सँगै पढेको साथी हो बुवा। ऊ पनि तामाघाट नै जाँदै रहेछ, अनि सँगै जाऊ छोडिदिन्छु भन्यो अनि गएको।
होला होला, अब म पत्याउँदिनँ यो कुरा। ल हेर है, अब के भन्दैछ भने बच्चैदेखिको साथी अरे, सँगै स्कुल पनि पढेको अरे, अब आज बाइकमा लिएर हिँड्यो, मलाई यो राम्रो लागेन बाबु। त्यही भएर मैले यो तालिम सालिम क्यान्सलै गरिदिनु लागेको।
त त त त बान अनेक थरी सोचेर। अनि बुहारीका साथी हुँदैनन्? तेरा साथी छैनन्? बुहारी झन् सजिलो हुन्छ, हिँड्नु पनि परेन, त्यही साथीसँग जाऊ, केही फरक पर्दैन।
हेलो,
कति बेला जाने भोलि? आजकै समयमा निस्किने हो?
हुन्छ, त्यही टाइममा आऊ न, म बाटोमा निस्किरहेको छु।
को हो?
त्यही सन्तोष हो के, भोलि पनि लैदिन्छु भनेछ, त्यही जाने कि नजाने भनेर फोन गरेको।
ए, नम्बर आदान प्रदान पनि भइसक्यो, नसकिने भयो अब त। भनेपछि कुरो अन्तिम चरणमै पुगिसकेको रहेछ। थाहा भइसक्यो त मलाई, केही भन्नै परेन नि अब।
कस्तो मान्छे होला, के भन्नु के मैले तिमीलाई? शङ्का पनि कति शङ्का गर्न सकेको?
शङ्काले लङ्का जलाउँछ, जलाउँछ होइन, जलि नै सक्यो, दन्दनी आगो लाग्यो, खरानी भयो, सब चौपट भयो, थाहा भइसक्यो मलाई सबै कुरा, केही भन्नै पर्दैन अब।
यस्तालाई के भन्नु?
बाँकी केही छैन, मलाई थाहा भइसक्यो त। सन्तोष
म हिँडेँ है।
हिँडे होइन, म जानै दिन्न, म जानै दिन्न। यो तालिम सालिममा जानु पर्दैन भनेर मैले भनिसकेँ त तँलाई।
ए है ए है, फेरि एका बिहानै तिमीहरूको के हो यो?
ए बाउ सुन न, मैले चाहिँ के भनेको भने नि, यो हाम्रो घर सल्लाह है, सुरुलाई यो तालिममा नपठाउँ भनेको क्या मैले। मलाई यो राम्रो लागेन। अर्काको बाइकमा जाने भनेपछि यिनलाई म कुनै पनि हालतमा तालिममा जान दिन्न।
यो बानका कुरा नसुन बुहारी, तिमी खुरुखुरु तालिममा जाऊ, गइहाल त, कसरी रोक्दो रहेछ हेरौँ।
ल ल हुन्छ हुन्छ, तिमी त्यही सन्तोषकै बाइकमा जाऊ, तर मेरो एउटा शर्त छ, त्यो शर्त चाहिँ छ्यासो मान्देऊ न त।
के शर्त?
अनि यो प्लाइ चाहिँ किन नि सुरक्षा?
म काठमाडौँमा काम गर्ने हो नि त, अनि यो प्लाइ त्यहाँ एक ठाउँमा छोडिदिनु पर्ने छ, जाँदाखेरि लगिदिनु न, कहाँ छोड्ने के गर्ने सबै उसलाई थाहा छ।
अब ठिक छ नि त अब।
यति भएपछि बडीमा टच पनि भएन, त्यसले पछाडि फर्केर हेर्न पनि मिलेन, टन्टै हिसाब। सुरुको सुरक्षा छ्यास्स राम्रै भयो।
हिमाल खुले नखुलेको हेर्दा थाहा हुन्छ, त्यो मन खुले नखुलेको बोल्दा थाहा हुन्छ।
बोल्दाखेरि भन्दा झन्झन भेट्दै थाहा हुन्छ, सोझो हो कि बाङ्गो नजिक पर्दा थाहा हुन्छ। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा आँखा चल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। कुन खोलेको पानी मिठो पिउँदा थाहा हुन्छ, रुपैयाँ कति नरम गरम छुँदा थाहा हुन्छ।
चखेवाको जोडी हेर सधैँ सँगै हुन्छ, नजिक टाढा भन्ने कुरा माया गुणा हुन्छ।
हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा झुमर खस्यो हातैमा कुरो बुझियो।
हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। ओए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.